अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई अन्डा को भुजुरी बनाएर देखाउँदैछु। ल सुरु गरौँ है त। यसलाई चाहिने सामग्रीबाट। सुरुमा हामीलाई चाहिन्छ 3वटा अन्डा, नुन, त्यसै गरी गोलभेडा, हरियो खुर्सानी, प्याज, जिरा धनियाँको पाउडर र धनियाँको पात। सुरुमा ग्यास बालेर कराई बसाल्ने। अब म प्याज काट्दैछु। प्याजलाई मसिनो गरेर काट्ने। त्यसै गरी गोलभेडा काट्ने। त्यसै गरी खुर्सानी काट्ने मसिनो गरेर। हाम्रो कराई तातिसकेको छ। अब म यसमा तेल राख्छु। तेल राख्ने, 2 चम्चा तेल। अब धनियाँलाई पनि मसिनो गरेर काट्ने। तेल तातिसकेको छ। अब म प्याज राख्छु। त्यसै गरी खुर्सानी राख्ने, त्यसै गरी गोलभेडा। अब यसलाई चलाउने। यसमा नुन राखौँ अलिकति। र एकपल्ट चलाउने, ग्यास सानो बनाउने। यस्तो यो पकाउँदाखेरि सुरुमा अन्डा राख्ने बेलामा ग्यास सानो बनाउनुपर्छ, नत्र अन्डा डढ्न सक्छ। अब म यसलाई यसरी फोड्छु। त्यसै गरी अर्को पनि। अब हात धुने। अब यसलाई मजाले चलाउने जिरा धनियाँको पाउडर राखेर। यतिखेर चाहिँ ग्यास अलिक ठुलो बनाउनुपर्छ अघिको भन्दा। हाम्रो अन्डा को भुजुरी पाकेर तयार भइसक्यो। अब म यसलाई एउटा बाउलमा सर्भ गर्छु। तयार भयो।
तयार भइसक्यो। अब म यसलाई टेस्ट गर्छु। तातो छ, अलि बिस्तारै खानु होला। एकदमै मिठो छ। हजुरहरू पनि यसै गरी बनाएर घरमा ट्राई गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।